Hello everyone, welcome to Account Shiksha. So आजको यो भिडियो पनि हाम्रो क्लास 12 रि-एक्जाम सिरिज रिलेटेड नै रहनेछ and this is going to be our day 5. र योभन्दा अगाडिको हाम्रो डे 1, डे 2, डे 3 र डे 4 को भिडियोजहरूको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो यदि हजुरहरूले हेर्नु भएको छैन भने त्यो भिडियोजहरू पनि गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी फाइनल एकाउन्टकै क्वेसन्सहरू कन्टिन्यू गर्नेछौँ र आज मैले ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्टको दुईटा क्वेसन सल्भ गरेर तपाईँलाई देखाउनेछु र भोलिबाट चाहिँ हामी profit and loss, PL appropriation र ब्यालेन्स सिटको क्वेसन्सहरू सल्भ गरौँला। ल अब यो आजको क्वेसन मैले लिएको चाहिँ हाम्रो यो मोडल क्वेसन हो हैन, NEB 2079 model question set B। अनि हाम्रो अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डमा तपाईँले हेर्नुभयो भने पेज नम्बर 289 मा पाउन सक्नुहुनेछ। सो यदि हजुरहरूसँग अस्मिता पब्लिकेसनको ओल्ड is gold available छ भने you can go to page number 289। अनि यो हाम्रो क्वेसन नम्बर 14 मा आउने क्वेसन हो। फाइनल एकाउन्टको क्वेसन तपाईँलाई जहिले पनि ग्रुप बीमा हैन क्वेसन नम्बर 14 मा सोधिने गरिन्छ। अनि this is our question. अब बुक छ भने तपाईँले 289 मा जान सक्नुहुनेछ, तर बुक छैन भने यो क्वेसनलाई स्क्रिनसट गरेर अनि कपी, पेन, क्यालकुलेटर लिएर अनि म सँगसँगै क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। ल अब यो चाहिँ हाम्रो क्वेसन भयो। अब यो क्वेसनमा चाहिँ हाम्रो अलिकति के डिफरेन्स छ भन्दा योभन्दा अगाडिको क्वेसन्सहरूमा चाहिँ मैले तपाईँलाई के भनेको थियो हैन, एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ अनि ट्रायल ब्यालेन्ससँग एउटा हामीलाई अलिअलि एडिसनल इन्फर्मेसन्सहरू पनि दिएको हुन्छ। अब यो क्वेसनमा चाहिँ हाम्रो हेर्नुहोस् त, फलोइङ इन्फर्मेसन हैन, following is the information of Pashupati Company Limited भनेर दिएछ। तर यो ट्रायल ब्यालेन्स हो कि होइन भनेर तपाईँले चेक गर्नुहोस् त। ल हाम्रो ट्रायल ब्यालेन्समा त दुईटा साइड हुन्छ नि त, एउटा डेबिट साइड अर्को क्रेडिट साइड, अनि दुवै साइड हाम्रो जहिले पनि बराबर हुनाले गर्दा हामीलाई यहाँ अब ट्रायल ब्यालेन्स दिएको हो भने यो डेबिट साइड र क्रेडिट साइडको टोटल गरेर यहाँ हामीलाई टोटल पनि दिएको हुन्छ कि, जुन हामीले यो क्वेसनमा पाउन सके छैन हैन। यो क्वेसनमा हामीलाई टोटल दिएकै छैन अनि यहाँ माथि कतै पनि ट्रायल ब्यालेन्स भनेर लेखेको पनि छैन। सो तपाईँले के बुझ्नु पर्यो, यो हामीलाई ट्रायल ब्यालेन्स दिएको होइन, यसमा हाम्रो जति पनि आइटम्सहरू छ नि, हाम्रो जुन चारवटा आइटम्सहरू आउँछ एकाउन्टमा, एक्सपेन्सेस, इन्कम, एसेट र लाइबिलिटिजहरू, त्यो चारवटै टर्म्सहरू हामीलाई यसरी छरिएर दिएको छ कि हामीलाई साइड छुट्याएर दिएको छैन। सो तपाईँलाई एउटा च्यालेन्जेसमा के हुन्छ भने तपाईँले आफै छुट्याउनु पर्यो यो सबै आइटम्सहरू हेरेर हैन, कुन कुन आइटम्सहरू हाम्रो लागि एक्सपेन्सेस हो, कुन आइटम्सहरू हाम्रो लागि इन्कम हो, कुन कुन एसेट हो, कुन कुन लाइबिलिटिज हो भनेर तपाईँले आफै छुट्याउनु पर्नेछ है। अब यहाँ एडिसनलमा पनि हेर्नुहोस् त। ल यहाँ पहिलो एडिसनलमा हामीलाई दिएछ closing stock 80,000 at market price and 70,000 as cost price. यो अलिकति डिफ्रेन्ट खालको क्वेसन भएको भएर मैले यो क्वेसन लिएर आएको। अब यसको ट्रिटमेन्ट चाहिँ कसरी गर्ने अहिले म ट्रेडिङ एकाउन्ट सुरु गरेपछि तपाईँलाई भन्नेछु। अब यसपछि तपाईँले अर्को सेकेन्ड एडिसनल हेर्नुभयो भने ल हेर्नुहोस् त यहाँ यो क्वेसनको पछाडिपट्टि है, यो हाम्रो एडिसनल नै हो। यहाँ अर्को एडिसनलमा हामीलाई के दिएछ, डेप्रिसिएसन अन फिक्स्ड एसेट्स भनेर डाइरेक्ट हामीलाई डेप्रिसिएसनको भ्याल्यु कति दिएछ, 10,000। अनि यहाँ चाहिँ हामीलाई प्रोभिजन फर ट्याक्स, हामीले ट्याक्स तिर्नको लागि प्रोभिजन पनि बनाएको रहेछ, कति बनाएको रहेछ हेर्नुहोस् त, 7,000। अनि रिक्वायर्डमा हामीलाई एउटा ट्रेडिङ एकाउन्ट बनाऊ भन्छ अनि बीमा हामीलाई के बनाऊ भनेछ, profit and loss account prepare गर्ने भनेर भनेछ। अब चाहिँ तपाईँले एउटा ट्रेडिङ एकाउन्ट रेडी पार्नु पर्यो। मैले चाहिँ यहाँ पहिल्यै रेडी पारेर राखेको छु है। This is how the trading account looks like. सबैभन्दा माथि तपाईँले कम्पनीको नाम लेख्नुपर्छ। यो क्वेसनमा हामीलाई कम्पनीको नाम दिएकै छ, पशुपति कम्पनी लिमिटेड। त्यसपछि मैले यहाँ ट्रेडिङ एकाउन्ट भनेर राखेँ अनि यहाँ तल चाहिँ तपाईँले डेट राख्नुपर्छ for the year ended 31 March 2021।
अब यो ट्रेडिङ एकाउन्टमा हाम्रो दुईटा साइड आउँछ, एउटा डेबिट साइड अनि अर्को चाहिँ हाम्रो क्रेडिट साइड। अब यो डेबिट साइडमा चाहिँ तपाईँले केलाई रेकर्ड गर्नु पर्दो रहेछ? एक्सपेन्सेसलाई। अनि क्रेडिट साइडमा तपाईँले केलाई रेकर्ड गर्नु पर्यो? इन्कमलाई रेकर्ड गर्नु पर्यो, हैन? अब मैले तपाईँलाई हिजो, हैन, यो हाम्रो डे 4 को भिडियोमा के भनेको थियो भन्दा, ट्रेडिङ एकाउन्ट प्रिपेयर गर्दा तपाईँले जहिले पनि डेबिट साइडमा डाइरेक्ट एक्सपेन्सेसहरूलाई देखाउनुपर्छ अनि क्रेडिट साइडमा चाहिँ हाम्रो तिनवटा आइटम मात्र आउँछ भनेर भनेको थियो। अब यदि तपाईँलाई अझै पनि डाइरेक्ट एक्सपेन्सेस छुट्याउन गाह्रो छ भने, हैन, मैले यहाँ यो लेटर्सहरू पनि तपाईँलाई भनेको थिएँ नि त, तपाईँले यो पनि याद गर्न सक्नुहुनेछ। ओपी, सीसी, डब्लु भनेको थिएँ। ओ भनेको opening stock, P for purchase, C भनेको क्यारेज अथवा क्यारेज इनवर्ड, एनदर सी भनेको हाम्रो कस्टम ड्युटी अनि डब्लु भनेको चाहिँ हाम्रो वेजेस। सो प्राय म मेरो ट्रेडिङ एकाउन्टमा दिने आइटम्सहरू चाहिँ यति नै मलाई प्राय दिएको हुन्छ एक्जाममा। ल, अब तपाईँले क्वेसनमा गएर यो आइटम्सहरू खोज्नुपर्छ है। ल, क्वेसनमा जानुस् त अब। ल, यहाँ क्वेसनमा गएर अब यहाँ चाहिँ हामीलाई डेबिट र क्रेडिट नछुट्याएको भएर तपाईँले सबै ठाउँमा चेक गर्नु पर्यो कि। सो ट्रेडिङ एकाउन्ट बनाउँदा हामीलाई सबैभन्दा पहिला के चाहिँदो रहेछ? ओ, हैन? ओ भनेको के रहेछ? Opening stock. अब यहाँ खोज्नुहोस् त, तपाईँले कतै पनि ओपनिङ स्टक भनेर देख्न सक्नुहुन्छ कि हुँदैन? ल, यहीँ देखाएको छ नि त, हैन? ओपनिङ स्टक भनेर हामीलाई कति दिएछ ल हेर्नुहोस् त, 80,000 रे। सो यो 80,000 को एन्ट्री मैले यहाँ आएर गर्नु पर्यो। सो यहाँ मैले फर्स्टमा राखेँ टु ओपनिङ स्टक राख्छु। ल, कति रे हाम्रो ओपनिङ स्टकको भ्याल्यु? 80,000। सो क्वेसनमा जुन एमाउन्ट दिएछ मैले त्यही एमाउन्टलाई यहाँ कपी गर्नु पर्यो है। ल, ओपनिङ स्टक 80,000। अब ओ पाएपछि मेरो सेकेन्ड आइटम के खोज्नु पर्दो रहेछ हेर्नुहोस् त। ल, पी। पी भनेको के रहेछ? पर्चेज रहेछ। अब फेरि क्वेसनमा गएर, हैन, पी पर्चेज, अनि कहिले कहिले पर्चेजमा त हाम्रो पर्चेज रिटर्न पनि आउँछ। सो तपाईँले पर्चेज रिटर्न र पर्चेज दुवै खोज्नुपर्छ है। ल हेर्नुहोस् त यहाँ, अब पर्चेज भनेर कतै दिएछ र? यहाँ सबैभन्दा पहिलो आइटम दिएकै हाम्रो पर्चेज रहेछ 2,75,000। अब अर्को आइटम के खोज्नुहोस्? पर्चेजमा हाम्रो पर्चेज रिटर्न छ कि छैन भनेर एकपटक हेर्नुहोस् त। ल, यहाँ कतै पनि दिएको छैन नि त, होइन? त्यसो भए पर्चेज रिटर्न छैन, मैले डाइरेक्ट यो पर्चेजको एन्ट्री गर्छु। कति रहेछ? 2,75,000। सो यहाँ गएर मैले लेखेँ टु पर्चेज भनेर राखेँ। ल, टु पर्चेज लेख्नुहोस्। ल, कति रे हाम्रो एमाउन्ट? 2,75,000 भनेर यहाँ चढाइदिनु पर्यो। ल, पी पनि भयो। अब पी पछि अर्को दुईटा आइटम हेर्नुहोस् त। ल, सी भनेको मेरो क्यारेज रहेछ, हैन? जुन मैले सामान किन्ने बेलामा गाडी खर्च तिर्छु त्यसलाई क्यारेज भन्छ। अनि अर्को सी भनेको भन्सार, हैन? मैले कस्टम ड्युटी पे गर्नुपर्छ बर्डरमा, त्यसलाई भन्छ। ल, अब क्यारेज इनवर्ड र कस्टम ड्युटी भन्ने क्वेसनमा हामीलाई दिएको छ कि छैन ल हेर्नुहोस् त। तपाईँले अहिले चाहिँ दुवैतिर हेर्नु पर्यो, किनकि यो डेबिट र क्रेडिट भनेर छुट्याएर दिएको छैन हामीलाई। ल हेर्नुहोस् त, यहाँ कतै पनि तपाईँले क्यारेज भनेर पाउन सक्नुहुन्छ र? ल, यहाँ दिए छैन हामीलाई। अब क्यारेज पछि अर्को आइटम तपाईँलाई के खोज्नुपर्छ अरे भन्नुहोस् त। ल, कस्टम ड्युटी। ल, छ र यहाँ कस्टम ड्युटी? त्यो कस्टम ड्युटी पनि छैन। सो कस्टम ड्युटी दिएन भने मलाई सी पनि दिएको नरहेछ यो क्वेसनमा, अनि अर्को सी भनेको कस्टम ड्युटी पनि दिएको नरहेछ। सो दुइटै सी मलाई दिए छैन। सो अब म अगाडि बढ्नु पायो है। ल, अब सी र सी पछि अर्को आइटम मेरो के आउँदो रहेछ हेर्नुहोस् त। ल, डब्लु। डब्लु भनेको के रहेछ? वेजेस रहेछ नि त, ज्याला। अब फेरि क्वेसनमा गएर ल हेर्नुहोस् त, do you see any wages or not? ल, यहाँ खोज्नुभयो भने यहाँ वेजेस भनेर हामीलाई कति दिएछ हेर्नुहोस् त। ल, 1,75,000 भनेर दिएछ। सो मैले यहाँ गएर डाइरेक्ट एन्ट्री गर्नु पर्यो, टु वेजेस लेखेर 1,75,000। ल, अब प्राय मेरो आउने आइटम्सहरू चाहिँ यति नै हो। अब यो बाहेक मेरो ट्रेडिङ एकाउन्टमा अर्को, हैन, अरू कस्तो खालको खर्चहरू आउँछ भन्यो भने, जस्तै, हैन, मैले तपाईँलाई टर्म पनि देखाएको थिएँ, हैन, जति पनि खर्च हाम्रो पिपिएफसँग रिलेटेड हुन्छ नि, पी भनेको पर्चेज, हैन, अर्को पी प्रडक्सन अनि एफ भनेको फ्याक्ट्री। सो पर्चेज, प्रडक्सन र फ्याक्ट्रीसँग रिलेटेड छ भने त्यो सबै हाम्रो डाइरेक्ट खर्च हो अनि कता आउनुपर्छ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। तर अब यो क्वेसनमा तपाईँले हेर्नुभयो भने हाम्रो अरू कुनै पनि खर्च फ्याक्ट्री र प्रडक्सनसँग रिलेटेड मलाई कुनै पनि खर्च देखिएको छैन। त्यसो भए ट्रेडिङ एकाउन्टको डेबिट साइडमा आउने आइटम यति नै रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। ल, एकपटक म तपाईँलाई यसरी चेक पनि गराउँछु। ल हेर्नुहोस् त, पर्चेस त हाम्रो गयो। यो इन्सुरेन्स भनेको फ्याक्ट्रीसँग केही रिलेसन छैन हैन, सो यो ट्रेडिङमा आउँदैन। रेन्ट पनि हाम्रो फ्याक्ट्रीसँग कनेक्सन छैन, त्यही भएर ट्रेडिङमा आएन। यो दुईटा आइटमको एन्ट्री मैले गरिसकेँ हैन। अब सेल्स भनेको मेरो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा आउने आइटम हो, अब बल्ल रेकर्ड गर्छु। अब इन्ट्रेस्ट ब्याजको कुरा पनि फ्याक्ट्रीसँग कनेक्सन भएन, स्यालेरी पनि फ्याक्ट्रीसँग नो कनेक्सन, जेनरल एक्सपेन्सेस पनि फ्याक्ट्रीसँग नो कनेक्सन, अनि सेलिङ एक्सपेन्सेस पनि फ्याक्ट्रीसँग नो कनेक्सन। त्यही भएर हाम्रो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा आउने आइटम चाहिँ यति नै रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। अब चाहिँ म कुन साइडमा जान्छु ल भन्नुहोस् त। Now I go to the credit side. अब क्रेडिट साइडमा त हाम्रो तिनवटा मात्र आइटम आउँछ भनेर भनेको थिएँ नि त मैले। अब के रहेछ तिनवटा आइटम आउने भन्नुहोस् त ल। एउटा सेल्स रहेछ, अनि सेल्समा मैले केलाई माइनस गर्नु पर्यो, सेल्स रिटर्नलाई घटाउनु पर्यो। अनि अर्को आइटम आउने के रहेछ मेरो, क्लोजिङ स्टक रहेछ। ल अब पहिला सेल्स खोज्नु पर्यो। ल क्वेसनमा गएर हेर्नुहोस् त ल, यहाँ सेल्स भनेर मलाई कति दिएछ ल, सेल्सको भ्याल्यु 5,30,000। यसको एन्ट्री तपाईँले गर्नु पर्यो। तर यो गर्नुभन्दा अगाडि यता कतै पनि सेल्स रिटर्न भनेर दिएको छ कि छैन तपाईँले हेर्नुपर्छ। ल हेर्नुहोस् त, कतै छ र हाम्रो सेल्स रिटर्नको कुरा छैन। र त्यसो भए डाइरेक्ट सेल्सको एन्ट्री गर्नु पर्यो तपाईँले। सो यहाँ गएर मैले बाई सेल्स भनेर राखेँ। कति रे हाम्रो सेल्सको भ्याल्यु 5,30,000। अब एउटा सेल्स आयो, त्यसपछि आउने आइटम भनेको सेल्स रिटर्न हैन, जुन हाम्रो क्वेसनमा छैन। अब लास्टमा क्रेडिट साइडमा मेरो अर्को आउने आइटम के रहेछ, एउटा क्लोजिङ स्टक रहेछ। सो यहाँ मैले बाई क्लोजिङ स्टक भनेर राख्नु पर्यो। तर यो क्लोजिङ स्टक चाहिँ हाम्रो कता हुनुपर्छ, फेरि एडिसनलमा हुनुपर्छ है। ल हेर्नुहोस् त यहाँ एडिसनलमा। अब यसमा चाहिँ अलिकति नयाँ कुरा तपाईँलाई दिएछ। ल हेर्नुहोस् त, क्लोजिङ स्टक 80,000 एट मार्केट प्राइस भनेछ हैन, अनि 70,000 एज के भनेछ, कस्ट प्राइस भनेछ। सो यसरी तपाईँलाई क्लोजिङ स्टक हैन मार्केट प्राइस र कस्ट प्राइस दुवै दियो भने तपाईँले जहिले पनि के गर्नुपर्छ, which ever is lesser लिनुपर्छ कि। त्यो तपाईँले लिने भनेको आइदर कस्ट प्राइस हैन or market price, whichever is lesser. So यो दुईटा प्राइसमा जुन सबैभन्दा कम छ नि त्यसैलाई तपाईँले क्लोजिङ स्टकको भ्याल्यु भनेर लिनुपर्छ। ल हेर्नुहोस् त, यहाँ मार्केट प्राइस 80,000 भन्छ, कस्ट प्राइस चाहिँ कति भनेछ 70,000। So which one is lesser भन्दा कस्ट प्राइस कम भयो नि त हाम्रो 70,000। सो तपाईँले क्लोजिङ स्टकको भ्याल्यु लिँदा कुन चाहिँ एमाउन्ट लिनु पर्यो भन्दा यो 70,000 नै लिनु पर्यो। सो यहाँ गएर अब मैले क्रेडिट साइडमा के गर्नु पर्यो, by closing stock whichever is lesser भन्नुपर्छ है। जहिले जुन सानो जुन थोरै छ त्यसैलाई मैले क्लोजिङ स्टकमा राख्नु पर्यो, यदि मलाई मार्केट प्राइस र कस्ट प्राइस दुवै दिएको केसमा। ल अब यति गरेपछि हाम्रो क्रेडिट साइडमा आउने आइटम त यति नै हो नि त हैन। अब मैले के गर्नु पर्यो, यो डेबिट साइड भनेको खर्च साइड हो, क्रेडिट साइड भनेको मेरो कुन साइड रहेछ, इन्कम साइड। अब यो दुवैलाई मैले ब्यालेन्स गर्नु पर्यो। ल यो माथि एउटा लाइन तल दुईटा लाइन गरेर क्लोज गर्नुहोस्। अब तपाईँले कम्प्यारिजन गर्नु पर्यो कि खर्च साइड बढी छ कि एक्सपेन्स साइड बढी छ त नि भनेर तपाईँले के गर्नु पर्यो, कम्प्यारिजन गर्नु पर्यो। अब यो दुईटा साइडलाई हेर्दाखेरि कुन साइड बढी देखेछ हेर्नुहोस् त। ल यहाँ 6 लाख, सो यही साइड बढी रहेछ नि त। ल भन्नुहोस् त, खर्च बढी रहेछ कि हाम्रो इन्कम साइड बढी रहेछ भन्दा कुन साइड बढी आयो, इन्कम साइड बढी आयो। सो जुन साइड बढी आयो त्यसैको टोटल तपाईँले दुवै टोटल कलममा लेख्नुहोस् 6 लाख, यता पनि मैले राखेँ 6 लाख। अब यो 6 लाख चाहिँ हाम्रो इन्कम हो। यो 6 लाखमा तपाईँले यो तिनवटा जुन हाम्रो एक्सपेन्सेस छ नि खर्च, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, घटाउनु पर्यो। ल हेर्नुहोस् त, 6 लाखमा 80,000 घटाउनु पर्यो। त्यसपछि हाम्रो अर्को खर्च कति छ, 2,75,000, त्यो पनि घटाउनु पर्यो। त्यसपछि हाम्रो अर्को खर्च कुन छ, 1,75,000। यो सबै तपाईँले माइनस गर्नु भएपछि हाम्रो ठ्याक्कै कति आउँदो रहेछ भन्दा 70,000 आउँदो रहेछ। सो यहाँ मैले लेखेँ जुन साइड थोरै छ त्यही साइडमा तपाईले ब्यालेन्स गर्नुपर्छ है। ल 70,000। अनि यो 70,000 के आएको मेरो खर्च बढी भएको भए लस आउँथ्यो हैन, तर यो क्वेसनमा हाम्रो इन्कम धेरै छ, त्यही भएर के आयो मेरो प्रफिट आयो। सो यहाँ लेखेँ मैले टु ग्रस प्रफिट सिडी लेख्नुपर्छ, क्यारी डाउन, किनकि यसलाई मैले भोलि प्रफिट एन्ड लस एकाउन्टमा पनि त लैजानु पर्यो हैन। अब यति गर्नु भएपछि तपाईले चाहिँ पेन्सिल र स्केल युज गरेर यसरी धर्का तान्न सक्नुहुनेछ। सो हाम्रो ट्रेडिङ एकाउन्टको कुरा चाहिँ सकियो है। अब ट्रेडिङ पछि हामी केमा जानु पर्यो भन्दा अब प्रफिट एन्ड लस एकाउन्टमा जान्छु। अब तपाईले के याद गर्नु पर्यो, यो जुन ट्रेडिङ एकाउन्टमा हाम्रो प्रफिट आएको छ नि, यो gross profit is going to be the opening balance of my profit and loss account. अब प्रफिट एन्ड लस एकाउन्टको पनि फर्म्याट रेडी छ। डेबिट साइडमा मैले केलाई रेकर्ड गर्नुपर्छ, एक्सपेन्सेसलाई रेकर्ड गर्छु, अनि क्रेडिट साइडमा मैले केलाई रेकर्ड गर्छु, इन्कमलाई रेकर्ड गर्नुपर्छ। अब ट्रेडिङ एकाउन्टमा प्रफिट आएको छ भने मैले इन्कम साइडबाट सुरु गर्नुपर्छ, अनि ट्रेडिङ एकाउन्टमा मेरो ग्रस लस आएको छ भने मैले कुन साइडबाट सुरु गर्नुपर्छ, डेबिट साइडबाट सुरु गर्नुपर्छ है। ल अहिले हेर्नुहोस् त मेरो ट्रेडिङ एकाउन्टमा के आएको थियो, ग्रस प्रफिट। सो प्रफिट भनेपछि मैले खर्च साइडबाट सुरु गरौँ कि इन्कम साइडबाट सुरु गरौँ, इन्कम साइडबाट सुरु गर्नु पर्यो। सो यो क्रेडिट साइडमा गएर तपाईले यहाँ लेख्नु पर्यो बाई ग्रस प्रफिट बीडी भन्नुपर्छ है। अघि ट्रेडिङ एकाउन्टमा सिडी भनेको थियो, क्यारी डाउन। अब प्रफिट एन्ड लस एकाउन्टमा तपाईले के लेख्नु पर्यो, बीडी, बीडी भनेको ब्रट डाउन, ठिक छ, by gross profit brought down. अब मेरो प्रफिट एन्ड लस एकाउन्ट सुरु भयो हैन। अब फेरि तपाई क्वेसनमा गएर यहाँ चेक गर्नु पर्यो, अब खर्च कुन कुन हो त नि। पर्चेस पछि हाम्रो के दिएछ हेर्नुहोस् त ल, इन्स्योरेन्स। सो इन्स्योरेन्स भनेको त हाम्रो खर्च हो। अब जबसम्म क्वेसनले तपाईलाई रिसिभ्ड भनेर दिँदैन त्यसलाई तपाईले खर्च नै एज्युम गर्नुपर्छ है। ल इन्स्योरेन्स भनेको खर्च, ल कति रे हाम्रो इन्स्योरेन्स हेर्नुहोस् त ल 24,000। खर्च जतिलाई मैले कुन साइडमा देखाउनु पर्दो रहेछ हेर्नुहोस् त ल, डेबिट साइडमा। सो डेबिट साइडमा आएर मैले यहाँ लेखेँ टु इन्स्योरेन्स, ल कति रे मेरो इन्स्योरेन्स 24,000 भनेर दियो। अब इन्स्योरेन्स पछि अर्को आइटम हेर्नुहोस् त ल के दिएछ हामीलाई, रेन्ट। अब रेन्ट भनेको पनि त रेन्टको अगाडि रिसिभ लगाएको भए यो इन्कम हुन्थ्यो, तर रेन्ट मात्र भनेपछि त यो हाम्रो लागि के हुने भयो, खर्च नै हुने भयो। सो रेन्ट पनि खर्च हो 10,000। यो खर्चलाई तपाईले कुन साइडमा देखाउनु पर्यो, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। सो यहाँ गएर मैले टु रेन्ट भनेर राखेँ। ल कति रे हाम्रो एमाउन्ट 10,000 भनेर यहाँ चढाइदिनुहोस् हैन। अब त्यसपछि हेर्नुहोस् त ल अर्को आइटम ओपनिङ स्टकको एन्ट्री मैले अघि नै गरिसकेँ, वेजेस पनि मैले टिक लगाइसकेँ। अब कुन साइडमा हेर्छु मैले, यता क्रेडिट साइडमा हेर्नु पर्यो। ल हेर्नुहोस् त सेल्सको एन्ट्री मैले अघि नै गरेँ। अब के छ मेरो इन्ट्रेस्ट रिसिभ्ड 5,000 रे। अब मैले ब्याज पायो भने यो पाएको ब्याजलाई मैले खर्च भन्छु कि मैले इन्कम भन्छु, ल भन्नुहोस् त हैन। मैले ब्याज पायो भने यो त हाम्रो लागि के हुन गयो, इन्कम भयो। सो इन्कमको एन्ट्री मैले कुन साइडमा गर्दो रहेछ, क्रेडिट साइडमा। सो यहाँ गएर मैले लेख्छु बाई इन्ट्रेस्ट रिसिभ्ड भनेर लेखिदिन्छु, अथवा बाई इन्ट्रेस्ट मात्र लेखे पनि हुन्छ। ल इन्ट्रेस्ट, ल कति पाएको रहेछु मैले इन्ट्रेस्ट हेर्नुहोस् त ल 5,000। सो 5,000 को एन्ट्री गरेँ। अब यसपछि फेरि अर्को एन्ट्रीमा जानुहोस् त ल, के भनेछ स्यालेरी। सो स्यालेरी भनेको त हामी त जहिले पनि एकाउन्टिङ गर्दा हामीले आफूलाई बिजनेस मानेर गर्नुपर्छ कि। सो हामी बिजनेस हो, हामी कम्पनी हो। सो कम्पनीले त स्यालेरी तिर्छ नि त हैन, त्यही भएर स्यालेरी पनि हाम्रो लागि के हो, खर्च हो। सो खर्च हो भने तपाईले कुन साइडमा देखाउनु पर्यो ल भन्नुहोस् त, डेबिट साइडमा देखाउनु पर्यो नि त हैन। सो यहाँ डेबिट साइडमा आएर मैले टु स्यालेरी भनेर राख्छु। ल कति रे हाम्रो स्यालेरीको पैसा 36,000। सो 36,000 को एन्ट्री पनि मैले यहाँ गरिदिएँ। ल अब यसपछि सेकेन्ड नेक्स्ट आइटम हेर्नुहोस् त ल। अब what is given, general expenses. Expenses भनेर डाइरेक्ट भनेपछि यो त झन् खर्च नै हुने भयो।
सो जेनरल एक्सपेन्सेस हामीलाई कति भनेछ? 20,000। अनि अर्को छ हाम्रो सेलिङ एक्सपेन्सेस। यहाँ पनि हेर्नुहोस् त ल, एक्सपेन्सेस भनेपछि यो पनि हाम्रो लागि के भयो? खर्च नै भयो है। सो यो दुवैको एन्ट्री तपाईँले प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा गर्नु पर्यो? डेबिट, किनकि डेबिट साइडमा हामीले केलाई देखाउँछौँ? एक्सपेन्सेसलाई देखाउँछौँ, होइन? सो यहाँ आएर मैले टु जेनरल एक्सपेन्सेस भनेर राखेँ, टु जेनरल एक्सपेन्सेस। ल, कति रहेछ हाम्रो? 20,000। अब जेनरल एक्सपेन्सेस पछि अर्को के रहेछ मेरो? To selling expenses. अब सेलिङको खर्च चाहिँ मेरो कति रहेछ भन्दा 15,000। ल हेर्नुहोस् त, अब यति एन्ट्री गरेपछि अब मैले एकपटक एडजस्टमेन्टमा पनि चेक गर्नुपर्छ कि। अघि यहाँ क्लोजिङ स्टकको कुरा त मैले ट्रेडिङ एकाउन्टमा गरिसकेँ, होइन? ल, अब यसपछि तपाईँको अर्को एडजस्टमेन्ट हेर्नुहोस् त ल, यहाँ गएर यो डेप्रिसिएसन अन फिक्स्ड एसेट 10,000 भनेछ नि त हामीलाई। डेप्रिसिएसन भनेको मेरो एसेटको भ्याल्यु घट्नु, अनि एसेटको भ्याल्यु घट्नु भनेको यो पनि हाम्रो लागि के हो? खर्च नै हो। सो यसको एन्ट्री पनि तपाईँले प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा गर्नुपर्छ? डेबिट साइडमा गर्नुपर्छ। सो यहाँ गएर मैले लेख्छु टु डेप्रिसिएसन भनेर लेखेँ। ल, पुरै लेखेँ डेप्रिसिएसन अन। ल, के को डेप्रिसिएसन रहेछ यो? Fixed asset. अब यदि क्वेसनले मलाई पर्सेन्टेजमा तोकेर दिएको भए म अगाडि गएर फिक्स्ड एसेटको भ्याल्यु खोज्नु पर्थ्यो, तर यहाँ त मलाई डाइरेक्ट दिएछ नि त भ्याल्यु। कति रे मेरो डेप्रिसिएसनको भ्याल्यु हेर्नुहोस् त ल, कति भनेछ? 10,000 भनेछ, होइन? सो 10,000 भनेको छ भने तपाईँले के गर्नु पर्यो? डाइरेक्ट 10,000को एन्ट्री नै तपाईँले गर्नु पर्यो भनेर बुझ्नु पर्यो है। ल, अब के गर्नु पर्यो? यहाँ यो डेबिट साइडमा गएर to depreciation on fixed assets भनेर ल कति दिएको रहेछ भ्याल्यु भन्नुहोस् त ल, 10,000को एन्ट्री पनि मैले यहाँ गरेँ। अब यो गरेपछि फेरि अझै एडिसनलमा हेर्नुहोस् त ल, होइन, अरू के दिएछ र हामीलाई? ल, यहाँ के भनेछ? प्रोभिजन फर ट्याक्सेसन 7,000 रे। सो मैले ट्याक्स तिर्नको लागि कति हजार प्रोभिजन बनाउनु पर्दो रहेछ? 7,000, होइन? सो यो ट्याक्सको लागि बनाउने प्रोभिजन पनि हाम्रो खर्च हो नि त, त्यही भएर मैले यसलाई पनि कुन साइडमा राख्छु? डेबिट साइडमा। सो यहाँ मैले लेखेँ टु प्रोभिजन फर ट्याक्स भनेर राख्छु। ल, कति रे हाम्रो प्रोभिजन फर ट्याक्स? 7,000। ल हेर्नुहोस् त, अब यति एन्ट्री गर्नु भएपछि होइन, हाम्रो यो पछाडि भएको यहाँ भएको सबै आइटम्सहरू हेज बिन रेकर्डेड, अनि सँगसँगै मेरो यो एडिसनलमा भएको पनि सबै डाटालाई मैले रेकर्ड गरिसकेको छु। अब यति गरेपछि फेरि तपाईँले के गर्नु पर्यो? कम्पेरिजन गर्नु पर्यो कि। अब के कम्पेरिजन गर्ने? डेबिट साइड र क्रेडिट साइडलाई कम्पेरिजन गर्ने। डेबिट भनेको खर्च, क्रेडिट भनेको के हो? हाम्रो इन्कम हो। ल, अब यसलाई फेरि तपाईँले के गर्नु पर्यो? यसरी क्लोज गर्नु पर्यो है। ल, क्लोज गर्नुहोस् त। अब क्लोज गरेपछि कम्पेरिजन गर्ने। डेबिट साइडमा यो सबै आइटम छ, अनि क्रेडिट साइडमा हेर्नुहोस् त ल, जम्मा हाम्रो 70 र 5 भनेको 75,000 रहेछ। सो अब तपाईँले यसरी होइन ऱ्यान्डमली हेर्दाखेरि यो क्रेडिट साइड भन्दा यो पालो कुन साइड बढी देखिएछ ल हेर्नुहोस् त, यहीँ हेर्नुहोस् त, 56 छ होइन। सो हाम्रो डेबिट साइड बढी छ कि। सो डेबिट साइड बढी हुनु भनेको हाम्रो खर्च बढी हुनु कि इन्कम बढी हुनु? खर्च बढी हुनु। अब खर्च बढी भयो भने मलाई प्रफिट हुने हो कि लस हुने हो ल भन्नुहोस् त? मलाई त लस हुन्छ नि त होइन। ल, अब जुन साइड धेरै छ नि त्यही साइडको टोटल पहिला निकाल्नुपर्छ। सो यो साइड धेरै छ, त्यही भएर मैले यो साइडको टोटल निकाल्नु पर्यो। ल, टोटल गर्नुहोस् त ल सबैले। ल, 24,000 र यो 34 भयो, त्यसपछि हाम्रो 36,000, then we have 20,000, फेरि 15,000, फेरि 10,000, अनि कति रहेछ हाम्रो 7,000। यो सबै तपाईँले टोटल गर्दा हाम्रो टोटल आउँदो रहेछ 1,22,000। तपाईँले पनि म सँगसँगै गर्नु होला है, अब कहिले कहिले क्यालकुलेसनमा मिस्टेक पनि हुनसक्छ। अब यो 1,22,000 चाहिँ खर्च हो। अब यो खर्चमा मैले केलाई घटाउनु पर्यो हेर्नुहोस् त ल, इन्कमलाई घटाउनु पर्यो। सो इन्कम त कति रहेछ मेरो जम्मा 75,000। सो यो सबै इन्कमलाई घटाउँदा होइन मेरो कति आउँदो रहेछ ब्यालेन्स हेर्नुहोस् त। ब्यालेन्स भनेको जहिले पनि कमी भएको साइडमा गर्ने हो है। अहिले कुन साइडमा मेरो कमी देखिएछ? यो साइडमा हो नि त, त्यही भएर यहाँ ब्यालेन्स गर्नु पर्यो। सो कति लेख्छु यहाँ? 47,000।
अनि अब यो साइडमा मेरो प्रफिट आउँछ कि लस आउँछ भन्दा लस आउँछ। सो प्रफिट एन्ड लस एकाउन्टबाट मैले निकाल्ने by net loss CD। So यति गरेपछि यो क्वेसन हाम्रो सकिएको छ। अनि यहाँ तपाईँले अलि मिलाएर पेन्सिल र स्केल युज गरेर यसरी धर्का तानेर क्लोज गर्न सक्नुहुनेछ है। ल, this is how we do trading profit and loss account. So यो क्वेसनमा चाहिँ मैले नयाँ के मात्र ल्याएको भन्दा तपाईँलाई यदि क्वेसनले हैन यो क्लोजिङ स्टकको भ्याल्यु मार्केट प्राइस र कस्ट प्राइस दुवै दियो भने तपाईँले कुन चाहिँ भ्याल्यु लिनु पर्दो रहेछ, which ever is lesser. अब मार्केट प्राइस थोरै छ भने मार्केट प्राइस लिनु पर्यो, अनि कस्ट प्राइस थोरै दिएछ भने तपाईँले कुन लिनु पर्यो, कस्ट प्राइसको भ्याल्यु नै लिनु पर्यो। सो I hope यो क्वेसन तपाईँलाई क्लियर भयो। अब यसपछि हैन म अझै एउटा सानो क्वेसन हैन पनि यही भिडियोमा सल्भ गरेर देखाउने छु। सो त्यो क्वेसन चाहिँ मैले यो हाम्रो जुन CDC 2078 को मोडल क्वेसन छ नि हैन, यो मोडल क्वेसनबाट लिएको क्वेसन नम्बर 14। अनि यो चाहिँ हाम्रो अस्मिता पब्लिकेसनको ओल्ड is gold तपाईँले हेर्नुभयो भने कता पाउनुहुनेछ, पेज नम्बर 293मा पाउन सक्नुहुनेछ। ल अब यसको पनि तपाईँले के गर्नु पर्यो, ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्ट दुवै रेडी गर्नु पर्यो है। सो मैले चाहिँ यहाँ पहिल्यै फर्म्याट प्रिपेयर गरेर राखेको छु। सो हजुरहरूले पनि भिडियो पज गरेर फर्म्याट बनाउनु होला अनि म सँगसँगै क्वेसन स्टार्ट गर्नु होला। ल अब यो चाहिँ हाम्रो क्वेसन। सो यदि बुक छैन भने क्वेसनको स्क्रिनसट गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, अब यहाँ पनि तपाईँ कता केयरफुल हुनु पर्यो। अब यहाँ हामीलाई following financial transactions of company दिएछ हैन, यहाँ पर्टिकुलर्स भनेछ, यता पनि पर्टिकुलर्स भनेछ, तर कतै पनि डेबिट र क्रेडिट भनेछ र भनेको छैन। अब अर्को तरिका छुट्याउने, यहाँ मलाई टोटल गरेर दुवै साइडको टोटल इक्वल बनाएर दिएको छ र दिएको छैन। सो भनेपछि यो मलाई ट्रायल ब्यालेन्स दिएको होइन, यो मलाई नर्मल इन्फर्मेसन्सहरू दिएको हो हैन, जसमा मेरो खर्च यता पनि हुन सक्छ यता पनि हुन सक्छ, इन्कम पनि यता यता जता पनि मेरो इन्कम हुन सक्छ, assets can be anywhere, liabilities can be anywhere too है। सो यसमा चाहिँ तपाईँले आफै छुट्याउन सक्नुपर्छ। अब यसको एडिसनलमा जानुस् त। ल एडिसनल हेर्नुभयो भने हाम्रो दुईटा एडिसनल छ, एउटा क्लोजिङ स्टक अनि अर्को छ हाम्रो स्यालेरी आउटस्ट्यान्डिङ 5000। स्यालेरी आउटस्ट्यान्डिङ भनेको अझै तिर्नु बाँकी स्यालेरी कति रहेछ, 5000। सो यसलाई चाहिँ तपाईँले रिलेटेड हेडिङमा टिक लगाउनु पर्यो नि त हैन। ल क्वेसनमा आउनुहोस् त, स्यालेरी कता छ खोज्नुहोस् त। ल यहाँ स्यालेरीमा चाहिँ तपाईँले एडजस्टमेन्ट गर्नुपर्छ। सो मैले चाहिँ यहाँ यसरी टिक लगाइदिएँ। ल अब चाहिँ हामी ट्रेडिङ एकाउन्टबाट सुरु गर्छौँ। अब यो फर्म्याट हो ट्रेडिङ एकाउन्ट हैन, trading account for the year ended, debit credit. Debit साइडमा तपाईँले के देखाउनु पर्यो, यो एक्जाममा चाहिँ लेख्नु पर्दैन है, फेरि एक्सपेन्सेस भनेर मैले त बुझाउनको लागि मात्र लेखिदिया हो। अनि क्रेडिट साइडमा चाहिँ तपाईँले के देखाउनु पर्दो रहेछ, इन्कम देखाउनु पर्दो रहेछ हैन। ल अब भन्नुहोस् त, त्यो ट्रेडिङ एकाउन्ट बनाउँदा तपाईँले त्यो लेटर्सहरू मैले सम्झिनु भनेको थिएँ हैन, र कुन कुन लेटर्स रहेछ तपाईँले सम्झिनु पर्ने, OP W हैन, CC भने पनि भयो, नत्र OP CC W भन्दा पनि भयो। ल अहिले चाहिँ मैले यसरी सिक्वेन्स चेन्ज गरिदिएँ है, एउटा O, एउटा P, एउटा W अनि दुईटा C चाहिँदो रहेछ मलाई। सो O भनेको मेरो ओपनिङ स्टक। सो अब क्वेसनमा हेर्नुहोस् त। ल ओपनिङ स्टक भनेर जुन साइडमा पनि हुन सक्छ है, किनकि यो ट्रायल ब्यालेन्स दिएको चाहिँ मलाई होइन। ल हेर्नुहोस् त, अब कतै पनि ओपनिङ स्टक भनेर तपाईँले हेर्नुभएको छ र यहाँ दिएछ नि त हामीलाई ओपनिङ स्टक भनेर कति दिएको रहेछ, 40,000। सो यसको एन्ट्री तपाईँले गर्नु पर्यो। यहाँ गएर सबैभन्दा माथि लेखेँ मैले टु ओपनिङ स्टक। ल यहाँ टु ओपनिङ स्टक, ल कति रे हाम्रो भ्याल्यु 40,000, यहाँ 40,000 मैले चढाएँ। अब ओ पछि सेकेन्ड आइटम मलाई के चाहिँदो रहेछ हेर्नुहोस् त। ल पी, पी भनेको के रहेछ, पर्चेज रहेछ। सो यहाँ गएर मैले टु पर्चेज भनेर राख्छु, प्राय हामीलाई पर्चेज दिएकै हुन्छ है। ल अब पर्चेज खोज्नुहोस् त। ल अब पर्चेजको भ्याल्यु तपाईँले हेर्नुभयो भने यहाँ हामीलाई दिएको रहेछ, कति दिएछ हेर्नुहोस् त। ल 3 लाख दिएछ, तर पर्चेजलाई रेकर्ड गर्नुभन्दा अगाडि मैले के खोज्नुपर्छ अरे? पर्चेज रिटर्न पनि खोज्नुपर्छ। ल, अब जता पनि हुनसक्छ because it is not a trial balance, हैन? ल, खोज्नुहोस् त अब पर्चेज रिटर्न कतै दिएछ र, हैन? ल, हेर्नुहोस् त, यहाँ दुईटा रिटर्न छ, रिटर्न आउटवर्ड र रिटर्न इनवर्ड। कुन चाहिँ पर्चेज रिटर्न हो त नि भन्दा यो हाम्रो पर्चेज रिटर्न हो, हैन? अब कसरी थाहा पाउने? पर्चेज रिटर्न भनेको, पर्चेज भनेको हामीले सामान किनेको, हामीले सामान किन्दा सामान भित्र आउने भयो हाम्रो कम्पनीको भित्र। अनि पर्चेज रिटर्न भनेको हामीले सामान फिर्ता गरेको। सो हामीले सामान फिर्ता गर्यो भने सामान त बाहिर जान्छ नि त, कम्पनीको बाहिर जाने भयो। त्यही भएर पर्चेज रिटर्नको अर्को नाम भनेको के रहेछ? रिटर्न आउटवर्ड रहेछ। किनकि मैले पर्चेज रिटर्न गर्दा सामान भित्र आउँदैन, सामान कता जाने भयो? बाहिर जाने भयो। त्यही भएर रिटर्न आउटवर्ड भनेको। अनि ठ्याक्कै उल्टो फेरि, हैन, सेल्स रिटर्न भनेको, सेल्स भनेको मैले सामान बेच्यो, हैन, बेच्दाखेरि सामान जाने भयो। अनि सेल्स रिटर्न भनेको बेचेको सामान फिर्ता आयो। सो सामान फिर्ता आउनु भनेको मेरो कम्पनीमा आयो नि त सामान, त्यही भएर सेल्स रिटर्नलाई चाहिँ हामीले अर्को नाम के भनेर बोलाउँछौँ? रिटर्न इनवर्ड भनिन्छ है। पर्चेज रिटर्नको अर्को नाम रिटर्न आउटवर्ड अनि सेल्स रिटर्नको अर्को नाम चाहिँ के रहेछ? Return inward. So अहिले चाहिँ मलाई के चाहिएको? पर्चेज रिटर्न चाहिएको। त्यो पर्चेज रिटर्नको अर्को नाम के रहेछ ल भन्नुहोस् त? Return outward. हामीले सामान बाहिर फिर्ता पठाउँदैछौँ। ल, कति दिएछ हेर्नुहोस् त ल, पर्चेज रिटर्न 12,000। सो जहिले पनि तपाईँले पर्चेजमा पर्चेज रिटर्नलाई घटाइदिनुपर्छ। सो पर्चेजको भ्याल्यु 3 लाख रहेछ अनि यसमा लेस गरेर मैले रिटर्न भनेर राख्छु। ल, कति रे हाम्रो रिटर्न चाहिँ? ल, तपाईँले रिटर्न लेख्नु भए पनि हुन्छ अथवा रिटर्न आउटवर्ड लेख्नु भए पनि हुन्छ है। ल, अब 3 लाखमा 12,000 माइनस गर्यो भने हाम्रो यहाँ ठ्याक्कै कति आयो? 2,88,000 आयो, 2,88,000, हैन? ल, अब पीको कुरा पनि भयो है। अब थर्डमा हेर्नुहोस् त ल, मलाई के चाहिन्छ अरे? डब्लु। अब डब्लु भनेको के रहेछ मेरो? वेजेस रहेछ। अब क्वेसनमा गएर जहाँ पनि हुन सक्छ because it is not a trial balance. ल, हेर्नुहोस् त, यहाँ कतै पनि तपाईँले वेजेस भनेर देख्न सक्नुहुन्छ र? यहाँ हामीलाई वेजेस दिएको छैन। अब वेजेस छैन भने यो मलाई दिएन, यसको एन्ट्री मैले गर्दिनँ, हैन? अब अर्को के छ हेर्नुहोस् त, सी। सी भनेको के अरे मेरो? एउटा सी क्यारेज अनि अर्को सी भनेको कस्टम ड्युटी। ल, क्यारेज इनवर्ड र कस्टम ड्युटी खोज्नुहोस् त तपाईँले अब क्वेसनमा। ल, यहाँ गएर हेर्नुभयो भने कतै देख्नु भएको छ र यहाँ क्यारेज भनेर? ल, हेर्नुहोस् त, ल, यहाँ दिएको रहेछ है। क्यारेज भनेको हाम्रो गाडी खर्च, ढुवानी भन्छ नि त, हैन? ल, कति रे हाम्रो क्यारेज दिएको हेर्नुहोस् त ल, 8,000 भनेछ। सो यसको एन्ट्री तपाईँले यहाँ गर्नु पर्यो, हैन? सो यहाँ मैले गरेँ टु क्यारेज भनेर राख्छु, हैन? ल, टु क्यारेज भनेर राखेँ। कति रे हाम्रो पैसा? 8,000। अब क्यारेज पछि यसको कुरा भएपछि अर्को सी भनेको मेरो के रहेछ? कस्टम ड्युटी, भन्सार। त मैले भन्सार तिरेको छु र? ल, हेर्नुहोस् त, कतै कस्टम ड्युटी भनेर दिएको छ? दिएको छैन। सो छैन भने मेरो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा आउने आइटम यति नै हो। अब म कुन साइडमा जानु पर्यो? I go to the credit side. अब मैले तपाईँलाई के भनेको थिएँ ल सम्झिनुहोस् त, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा हाम्रो तिनवटा आइटम मात्र आउँछ। एउटा सेल्स आउँछ, एउटा सेल्स रिटर्न आउँछ अनि अर्को के आउँछ? क्लोजिङ स्टक आउँछ। सो जहिले पनि हामीले केबाट स्टार्ट गर्नु पर्दो रहेछ? सेल्सबाट। त्यो बाई सेल्स लेखेँ। ल, खोज्नुहोस् त अब क्वेसनमा। ल, कता छ सेल्स हेर्नुहोस् त ल। ल, यहाँ सुरुमै दिए रहेछ। ल, कति रे हाम्रो सेल्स? 5 लाख। तर सेल्स डाइरेक्ट एन्ट्री गर्नु हुँदैन, फेरि पहिला के खोज्नु पर्यो? सेल्स रिटर्न खोज्नु पर्यो। ल, हेर्नुहोस् त अब कतै पनि सेल्स रिटर्न, अनि सेल्स रिटर्नको अर्को नाम के अरे हाम्रो? रिटर्न इनवर्ड, सामान फिर्ता आउने भयो, हैन? त्यही भएर इनवर्ड भनेको। ल, कति दिएछ हेर्नुहोस् त ल, सेल्स रिटर्न हामीलाई 3,000 दिएछ। सो सेल्सको भ्याल्यु हामीलाई दिएछ 5 लाख अनि रिटर्नको भ्याल्यु कति दिएछ? 3 लाख। सो 5 लाखमा 3 लाख तपाईँले के गर्नु पर्यो? माइनस गर्नु पर्यो। सो यहाँ सेल्समा गएर मैले 5 लाख राख्नु पर्यो, हैन? अनि यहाँ लेस गर्नु पर्यो। ल, के लेख्ने रे अब यहाँ तपाईँले? लेस रिटर्न इनवर्ड लेख्नु भए पनि हुन्छ अथवा लेस सेल्स रिटर्न लेख्नु भए पनि हुन्छ है। सो यहाँ मैले लेस रिटर्न मात्र राखिदिएँ। ल, कतिको सामान फिर्ता आयो रे हामीलाई? 3000। 5000को बेचेको, 3000को फिर्ता आयो। ल, कति रह्यो अब ब्यालेन्स भन्दा 4,97,000 रहने भयो, हैन? ल, सेल्स आयो, सेल्स रिटर्न आयो। अब चाहिँ के आउँदो रहेछ? बाई क्लोजिङ स्टक आउँदो रहेछ। सो मेरो ट्रेडिङ एकाउन्टमा आउने आइटम चाहिँ यति नै हुने भयो है। ल, अब क्लोजिङ स्टक हेर्नुहोस् त, ल कति छ? एडिसनलमा हुन्छ। सो म एडिसनलमा गएर हेर्नुभयो भने the closing स्टकको भ्याल्यु कति दिएछ हामीलाई? ल हेर्नुहोस् त कति भन्छ क्लोजिङ स्टक? 30,000 रे। सो यो 30,000को तपाईँले यहाँ एन्ट्री गर्नु पर्यो कि क्लोजिङ स्टक गरेर 30,000। ल, अब यति गर्नु भएपछि हाम्रो ट्रेडिङ एकाउन्टको कुरा सकियो। अब कम्प्यारिजन गर्नु पर्यो हैन। अब खर्च साइड बढी छ कि इन्कम साइड बढी छ, कम्प्यारिजन गर्नुहोस् त ल। सो तपाईँले यसरी हेर्नुभयो भने कुन साइड बढी देखेछ? इन्कम साइड नै बढी देखेछ है अहिले, किनकि यहाँ 4,97,000 छ नि त। ल, 4,97,000 प्लस 30,000 गर्नुभयो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ भन्दा 5,27,000 आउँदो रहेछ। सो यहाँ पनि मैले 5,27,000 राख्छु। अब यो इन्कम हो, यो इन्कममा मैले यो तिनवटा खर्चलाई के गर्नुपर्छ? घटाउनु पर्छ। ल घटाउनुहोस् त, माइनस 40,000, माइनस 2,88,000 अनि then minus 8,000। So यो सबै तिनटै खर्चलाई घटाउँदा हाम्रो कति आउँदो रहेछ? 1,91,000 आउँदो रहेछ। यो चाहिँ मेरो ब्यालेन्सिङ फिगर हो है। अनि यो ब्यालेन्सिङ फिगरलाई के भन्छु मैले? ल, खर्च बढी भएको भए यता ब्यालेन्सिङ फिगर आउँथ्यो अनि मैले ग्रस लस भन्थेँ, तर अहिले इन्कम साइड बढी छ, त्यही भएर मेरो ग्रस प्रफिट आउने भयो। सो यसलाई मैले के भन्छु? टु ग्रस प्रफिट सिडी भनेर तपाईँले यहाँ राख्नु पर्यो है। अब मैले दुईटा क्वेसन गरेको भएर भिडियो चाहिँ अलि लामो हुन गएछ, तर तपाईँले पेसेन्स राखेर भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने तपाईँलाई कन्सेप्ट क्ल्यारिटी चाहिँ हुनेछ है। ल, अब यो ट्रेडिङ एकाउन्टको कुरा सकियो। अब यसलाई तपाईँले क्लोज गरिदिनु भए हुन्छ। अब म कुन एकाउन्टमा आउँछु हेर्नुहोस् त ल, प्रफिट एन्ड लस एकाउन्टमा। अब के याद गर्नु पर्यो तपाईँले? प्रफिट एन्ड लस एकाउन्टको ओपनिङ ब्यालेन्स भनेको हाम्रो ट्रेडिङ एकाउन्टमा आउने ब्यालेन्सिङ फिगर हो। अब यदि ट्रेडिङ एकाउन्टमा ग्रस प्रफिट आएको छ भने तपाईँले यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडबाट सुरु गर्नुपर्छ, ठ्याक्क उल्टो साइडमा लानुपर्छ, किनकि यो इन्कम साइड हो। अब यदि ट्रेडिङ एकाउन्टमा बाई ग्रस लस आएको छ भने तपाईँले कुन साइडबाट सुरु गर्नुपर्छ? फेरि डेबिट साइडमा। ल, अहिले त के आएको छ मेरो भन्नुहोस् त ल, ग्रस प्रफिट। सो मैले कुन साइडबाट सुरु गर्छु? क्रेडिट साइडबाट। सो यहाँ गएर मैले बाई यो ग्रस प्रफिट नै मेरो प्रफिट एन्ड लसको ओपनिङ ब्यालेन्स हुन्छ है, बाई ग्रस प्रफिट बिडी। ल, कति रे मेरो ग्रस प्रफिट? 1,91,000। ल, यति गरेपछि मेरो प्रफिट एन्ड लस एकाउन्टलाई मैले के गरेँ? ओपन गरेँ हैन। अब यहाँ खर्च खोज्नु पर्यो। प्रफिट एन्ड लस एकाउन्टमा आउने पनि त खर्च हो नि त। ल, खर्च खोज्नुहोस् त ल। अब यहाँ यो सेल्सको कुरा गयो, ओपनिङ स्टक गयो, पर्चेज गयो, यहाँ के रह्यो हेर्नुहोस् त ल, इन्स्योरेन्स। सो इन्स्योरेन्स भनेको खर्च हो कि हाम्रो आम्दानी हो? यो त खर्च हो, या रिसिभ त भनेकै छैन नि त हैन। इन्स्योरेन्स त मैले पे गर्छु। सो खर्च हो भने मैले कुन साइडमा देखाउनु पर्छ अरे खर्चलाई? डेबिट साइडमा खर्च, अनि क्रेडिट साइडमा मैले के देखाउनु पर्दो रहेछ? इन्कमलाई देखाउनु पर्दो रहेछ। सो यो डेबिट साइडमा आएर मैले यहाँ लेख्छु टु इन्स्योरेन्स भनेर राखिदिएँ है, टु इन्स्योरेन्स। अब यहाँ चाहिँ मैले पर्टिकुलर्स एमाउन्ट चाहिँ लेख्न बिर्सेछु हैन। तपाईँले चाहिँ यहाँ पर्टिकुलर्स एमाउन्ट लेखेर मात्र यताबाट सुरु गर्नु होला है। ल, मैले चाहिँ यसै डाइरेक्ट गरिदिएँ टु इन्स्योरेन्स। ल, कति रे हाम्रो इन्स्योरेन्सको भ्याल्यु चाहिँ 15,000 दिएछ हैन। अब इन्स्योरेन्स पछि फेरि अर्को खर्च खोज्नु पर्यो। ल हेर्नुहोस् त, इन्स्योरेन्स गयो, स्यालेरी आयो। स्यालेरीमा मैले यहाँ टिक लगाएको छु because we have an adjustment. So एडजस्टमेन्टलाई पनि हेर्नुपर्छ। सो स्यालेरी भनेर हामीले कति पे गरेछौँ हेर्नुहोस् त ल, 70,000। सो यहाँ गएर मैले टु स्यालेरी भनेर राखेँ। ल, कति तिरेँ रे मैले स्यालेरी? 70,000। अब इनर कलममा राखेँ किनकि there is an adjustment.
अब एडजस्टमेन्ट गरेर हेर्नुहोस् त ल, के भन्दो रहेछ एडजस्टमेन्टले। स्यालेरी आउटस्ट्यान्डिङ 5,000 रे। सो आउटस्ट्यान्डिङ भनेको अझै तिर्नु बाँकी छ अरे के। सो तिर्नु बाँकी छ भने प्लस गर्ने कि माइनस गर्ने? अब तपाईँलाई एडजस्टमेन्टमा डाउट छ भने योभन्दा अगाडिको भिडियो हेर्नु होला, त्यसमा मैले सबै एडजस्टमेन्टको कुरा गरेको छु है डे 4 को भिडियोमा। र स्यालेरी आउटस्ट्यान्डिङलाई जहिले पनि तपाईँले के गर्नुपर्छ? प्लस गर्नुपर्छ। सो यहाँ गएर मैले एड लेख्छु अनि यहाँ लेखेँ स्यालेरी, मैले सर्टमा लेखिदिएँ है, स्यालेरी आउटस्ट्यान्डिङ। कति रे आउटस्ट्यान्डिङ? 5,000। र 70 र 5 जोड्यो भने कति आयो मेरो टोटल? 75,000, हैन? ल, अब यसको कुरा पनि सकियो। अब स्यालेरी पछि अर्को आइटम के छ हेर्नुहोस् त ल, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको लगानी, इन्ट्रेस्ट भनेको ब्याज। सो लगानीमा ब्याज मैले तिर्ने हो कि मैले पाउने ब्याज हो? यो त पाउने ब्याज हो। सो पाउने ब्याज हो भने यो खर्च भयो कि यो इन्कम भयो? ल भन्नुहोस् त, यो के भयो हाम्रो? खर्च होइन, हैन? लगानीमा ब्याज मैले पाउँछु, त्यही भएर it is my income. So credit साइडमा गएर मैले यहाँ एन्ट्री गर्छु बाई इन्ट्रेस्ट अन, के को ब्याज चाहिँ मैले पाएको? इन्भेस्टमेन्ट भनेर राखेँ। ल, कति रे मैले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पाएको? पुरै 1 लाख पाएछु। ल, यहाँ 1 लाखको एन्ट्री मैले गरिदिएँ। अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि भयो। अब यसपछि अर्को आइटममा जानुस् त ल, इन्ट्रेस्ट अन लोन रे। अब लोनको ब्याज त मैले पाउने हो कि मैले तिर्ने हो? यो त तिर्ने ब्याज हो। सो तिर्ने ब्याज हो भने यो चाहिँ के भयो? मेरो खर्च भयो कि इन्कम भयो? ल भन्नुहोस् त, खर्च भयो नि त, हैन? सो मैले यो खर्च साइडमा देखाएँ, यता लेख्छु मैले टु इन्ट्रेस्ट अन लोन भनेर राखेँ। ल, कति रे मेरो इन्ट्रेस्ट अन लोन हेर्नुहोस् त ल, 5,000। अब यो एन्ट्री सकेपछि अब यताको चाहिँ सकियो मेरो। अब यो साइडमा हेर्नुहोस् त ल, एडभर्टाइजिङ भनेछ, एडभर्टाइजिङ हाम्रो खर्च हो। ल, कति रे खर्च? 15,000। सो खर्चलाई डेबिट साइडमै राख्नु पर्यो। सो यहाँ लेखेँ मैले टु एडभर्टाइजिङ भनेर। सो कति राख्छु यहाँ? 15,000 यहाँ चढाउनु पर्यो, हैन? अब एडभर्टाइजिङ किन खर्च? किनकि मैले मेरो कम्पनीको बिजनेसको प्रमोसन गर्नु पर्यो। सो एडभर्टाइजिङ गर्दा पनि त मलाई खर्च लाग्छ नि त, कस्ट लाग्छ, त्यही भएर it is an expense. अब अर्को के छ हेर्नुहोस् त ल, रेन्ट रिसिभ्ड रे। अब यदि रिसिभ भनेछ भने यो हाम्रो खर्च हो कि इन्कम हो? इन्कम हो। ल, कति हजार रे मैले पाएको रेन्ट? 10,000। सो इन्कम हो भने कुन साइडमा देखाउनु पर्यो तपाईँले? क्रेडिट साइडमा। सो क्रेडिट साइडमा गएर मैले यहाँ बाई रेन्ट रिसिभ्ड भनेर राखेँ। ल, कति रे हेर्नुहोस् त ल, मैले पाएको रेन्ट चाहिँ how much? 10,000। So by rent receive भनेर 10,000 मैले यहाँ चढाइदिएँ। त्यसपछि नेक्स्ट जानुस् फेरि, यो पनि भयो। अब अर्को छ कमिसन पेड भनेछ। सो पेड भनेको, ल तपाईँले भन्नुहोस् त, पेड भनेको खर्च हो कि इन्कम हो? पेड भनेको त तिर्यो, तिर्यो भने पैसा गयो। सो पैसा गयो भने खर्च कि आम्दानी? खर्च हो नि त। सो मैले डेबिट साइडमा आएर देखाउनु पर्यो, टु कमिसन भनेर राख्छु। र कति तिरेछु मैले कमिसनलाई हेर्नुहोस् त, 4,000 मैले पे गरेँ रे। सो टु कमिसन भनेर how much did I write? 4,000, हैन? अब यहाँ पछि यो पनि भयो। अब रिटर्न आउटवर्ड अघि मैले पर्चेजमा माइनस गरेँ, क्यारिज मैले ट्रेडिङ एकाउन्टमा रेकर्ड गरेँ, रिटर्न इनवर्ड मैले सेल्समा रेकर्ड माइनस गरेँ। सो यो सबै आइटमको एन्ट्री मेरो सकियो, तर एडिसनलमा पनि एकपटक गएर तपाईँले चेक चाहिँ गर्नुपर्छ है, किनकि कुनै कुनै खर्चहरू हाम्रो एडिसनलमा पनि आएर बसेको हुन्छ। ल हेर्नुहोस् त, क्लोजिङ स्टकको एन्ट्री मैले गरिसकेँ, स्यालेरी आउटस्ट्यान्डिङ पनि गरिसकेँ। त्यसो भए अरू कुनै पनि खालको खर्च मेरो एडिसनलमा पनि छैन भनेर तपाईँले बुझ्नु पर्यो। अब के गर्ने? कम्प्यारिजन गर्ने, हैन? डेबिट साइड ठुलो छ भने खर्च ठुलो भएको, क्रेडिट साइड ठुलो भयो भने कुन साइड मेरो इन्कम ठुलो भएको भनेर बुझ्नु पर्यो। ल अब यहाँ हेर्नुहोस् त ल, कुन साइड बढी देखिएछ? अब यसो हेर्दा हाम्रो इन्कम बढी छ, किनकि यहाँ 1 लाख छ, यहाँ 1 लाख छ, हैन? ल अब प्लस गर्नुहोस् त ल, इन्कमलाई कति आउँदो रहेछ? 1 लाख 90, यो चाहिँ 2 लाख भयो, हैन? 2,91,000 प्लस ल कति रे मेरो 10,000 गर्दा ठ्याक्कै कति आउँदो रहेछ हाम्रो यहाँ टोटल आयो 3,01,000।
यता पनि जुन साइडको टोटल बढी आउँछ नि त्यसैलाई तपाईँले दुवैमा राख्नुपर्छ है, 3,01,000। अब यो 3,01,000मा यो जुन हाम्रो खर्च छ नि 15, 75, 5, 15, 4, यो सबै खर्चलाई तपाईँले घटाउनुपर्छ। ल घटाउनुहोस् त ल, 15,000, त्यसपछि हाम्रो 75,000, then we have 5,000, 15,000, then 4,000। ल यो सबै घटाउँदा हाम्रो ठ्याक्कै कति आउँदो रहेछ, 1 लाख, हैन मैले यहाँ लेखेँ 1,87,000। यो ब्यालेन्सिङ फिगर हो हैन। अब यो के आयो हेर्नुहोस् त, इन्कम बढी भयो भने प्रफिट आउँछ कि लस आउँछ? प्रफिट आउँछ। सो यहाँ मैले लेख्छु टु नेट प्रफिट सिडी भनेर राखेँ अनि मेरो प्रफिट एन्ड लस एकाउन्ट पनि कम्प्लिट भयो भनेर तपाईँले यसरी ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको क्वेसन आयो भने सजिलै तपाईँले गर्न सक्नुहुनेछ। सो अब योभन्दा अगाडिको भिडियोजहरू पनि हेर्नुहोला। ल आजको भिडियो कस्तो लाग्यो तपाईँलाई आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। ल अब भोलिको भिडियोमा चाहिँ म profit and loss balance sheet र पिएल एप्रोप्रिएसनको क्वेसन लिएर आउनेछु। सो यदि कुनै डाउट छ भने you can drop your questions in the comment section. So thank you everyone for watching. I will see you in the next video.